झम्के साँझैको बेला किन माया गर्छौ र अबेला। Oh my God! उठ उठ नवीन उठ।
हेर्न उज्यालै भएन।
तेरो मामा म राजु नि गएको नि हग्न। हामी नगएको सब हग्नु गएछ नि राति चिसोमा।
नवीन
नवीन गर्ने होइन। तपाईँको मोबाइल के गराउनु भएको छ यार? 1 बज्यो 2 बज्यो भन्ने यार।
रिस उठ्ने यार।
म छेउमा सुतेर नत्र बस्दिनँ।
को केटी बोल्यो भनेर यहाँ नवीनले पुरा टर्चर।
म त एक बजेर म चम्केको के यार, निदा होइन रे, सबै सुनसान छ यार। होइन के के अलि लामै भन्ने रहेछ हौ। के
1 बज्यो, तपाईँहरू राम्रोसँग सुत्नु होला, अलि बिस्तारै उठ्नुहोस् भन्नु।
होइन, पहिला पहिला के हो,
किन त्यसो बनाएको अङ्कल? अनि कि ड्युटी छ र रातिमा
आफै हो,
म त जुरुक्क उठेर हेरेँ।
अङ्कल?
आफै बस्छ कि।
ए त्यो त बन्द गर्नु न। अनि म मोबाइल हतारेर फालिदिन्थेँ। सानो मोबाइल हो, हिजो त गाडीबाट खसेको बेला फुट्यो भएर बन्दै हुने रहेछ त यार। बुढाहरूलाई बाई बाई भन्नु पऱ्यो।
ए बनाउनु पार्यो।
ल बुढाहरू सुत, हामी हिमालयन गयौँ है। हक्छ गर्ने
सालाले हग्दैछन् यहाँ।
हगेर आइज के त।
लाइट मैले ल्याएछु।
त्यहाँतिर त्यस्तो दामी देखिरहेछ यार।
धुवा पनि लानुपर्छ के हो? फर्किन्छ हामी।
फर्किन्छ नि। Hello good morning, good morning है। जलजलादेखि जाडो चाहिँ छैन रहेछ अहिले होइन। टाउको दुखिरहेछ पानी नपिएर, राति पानी नपिएर एक्कासी एकै हरमा उठ्थ्यो। अगाडि चाहिँ हिमाल छ हाम्रो अगाडि, हिमालतिर जाँदैछौँ अब। यतातिर यस्तो दामी खुलिरहेछ है, यस्तो रातो देखाएको छ कि आकाश डरेको भन्थे हाम्रो बाजे बाजेहरूले।
राम्रो हुँदैन
के भयो खस्छ होला यार ढिकमुनि।
म चाहिँ हरारे भेट सक्यो।
छैन मामा, हामीले दाउरा खोज्यो नि पहिला यहाँ उताबाट पानी हजुर उता उता पर, उता उता पर
यतातिर लाग्यो हो नि, लावा लाग्ने हो नि। हो त थियो, म त यहाँ पो त यार।
त्यताबाट घुमेर हामीहरू अनि दाउरा पानी खोज्दै हिँगोडङ्गल हामीहरू चाहिँ पानी नपाएर त्यो लाली गुराँसको रस खाँदै आएको कि यता टोक्लेर। नवीन आउनु डराउँछ यार त्यो बाबु हो छिटो। हामी बसेको घर चाहिँ त्यहाँ हो, माम बाल्नुलाई ठ्याक्कै देखिँदो रहेछ उ त्यो घरमा हामी बसेको। ल hello everyone, welcome back to my channel and नमस्ते। I hope सबजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ है। अहिले ठ्याक्कै जलजलादेखि हिजो राति आएको, माथि भ्यू हेर्न भनेर आएको। भ्यू चाहिँ फेरि कस्तो देखियो भने चाहिँ हिमालहरू खुलेन होइन, यता चाहिँ एउटा नौलो देखिरहेछ क्या उता मेरो पछाडि यस्तो दामी देखिएछ कि म तपाईँहरूलाई देखाउँछु होइन। यो भ्यू बब्बालकै माथिबाट यसो भगवान्ले हेरे जस्तो लाग्ने यार, स्वर्ग। अनि हिमाल चाहिँ यतातिर छ, हिमालहरू चाहिँ पुरा ढाकिरहेछ, पानी पर्ला जस्तो गरिरहेछ नि। अनि जलजलामा छौँ, बिहान बिहानै उठेर आइयो, रातिसम्म बस्यो। अनि बिहानै उठेर यहाँ भ्यू हेर्न भनेर आएको, भ्यू हेर्ने यही हेर्दै बस्दो गर्ने, आँखालाई सेकाउँदै। अनि प्रकाश अङ्कल चाहिँ उहीँ सुत्नु भएको छ, अङ्कलले चाहिँ नउठाउने, अलिक ढिला उठ्ने। हामीहरू सब अरू त सब कता हो, यो अरू त सबै आएको छौँ यता यता यता।
Hello morning.
हामी सबैजना आएको छौँ अनि यहाँ बसिरहेको छौँ होइन। भिडियोमा के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउँछु है त, के कस्तो हुन्छ। चिसो चाहिँ खासै चिसो छैन यहाँ अहिले। पानीको समस्या भने यहाँ त्यही नै हो, पानीको समस्या छ। अहिले मान्छेहरू छैन।
प्रकाशको मोबाइलले अब यसो तरुनी हेर्न पाइन्छ नि अब त।
ल्या छ त यी त मसँग मिलन मामाको पनि देखिन्छ नि।
खै ए
ए जुम हालिदिउँ।
उपारि चाहिँ गाउँ छ, त्यहाँ जुम गरेर तरुनी हेर्ने रे उता, गजब छ कुरा यार। अनि दामी देखिरहेको कि यो भ्यू चाहिँ अहिले है। म त सुतेर आनन्दले हेरिरहेको छु। चिसो छैन अहिले, तुसारोहरू पनि छैन। आज चाहिँ पानी पर्ने भनेर देखाएको छ, पानी पऱ्यो भने स्नो पनि पर्छ होला। पानी पर्छ कि पर्दैन थाहा छैन होइन। अझ एकचोटि देखाउँछु म तपाईँहरूलाई है। वाउ बवाल बवाल। एउटा हिमालको माथि माथि नि यस्तै छ। र घाम लाग्यो कि उतातिर? कुन देशमा घाम लाग्यो होला हो नि? त्यो बवाल छ क्या। फोटोहरू नि खिचिरहेको छु मैले यो ठाउँको, दामी। झम्के झम्के साँझैको बेला किन माया। हामी मादल नल्या नि,
मैले भिडियो बनाउने फोटो।
हुन्छ कहिलेकाहीँ म आफू पनि कहिलेकाहीँ भिडियो खिचेर बोलेँ भन्दाखेरि त्यो भिडियो खिच्दै नखिचा हुन्छु। मादल ल्याउनु पर्ने क्या हामीले यार। कमरैमा भन्दै नाच्न हुन्थ्यो त मादल। मादल पनि ल्याएको हामीले राति देख्नुभयो होला अघिल्लो भिडियोमा नि।
के होइन,
ओ कहाँ हो
के
अनि
यो पाइपलाई मरेनी गाउँ के
सँगसँगैपट्टि रमाइलो यार।
यहाँ छेउमा लुलाङ र मरेनी भन्ने छ के र अब कुन चाहिँ हो?
होइन यो अगाडिको यताको
जलजला हिमाल सबैले गाउँ न। तिम्रो नाम लेखे जाले रुमालमा, फेरि पनि जलजला हिमालमा माया तिम्रो नाम लेखे जाले रुमालमा।
दुःख दुःखै होला जस्तो छ त भने।
त्यही त के, यो त हिमालै खुलेन त। अनि गइदिने हो र यता बाच्छी गाउँतिर गीत गाउन।
नवीन सरहरूकोमा होला नि यार।
ए बाच्छी पो उता पऱ्यो यार। म के म्याग्दीमा त्यहाँ मुना फल्ला घरमा राम्रो राम्रो केटीहरू पाउँछ अरे। नवीन
कि धाराबान्डी जाने र
डारापानीमा त एमआरपी छ यार। त्यो चिल पारामा बसेको छन् यार सबैजना। ऊ पर टाउको मात्र देखाएको छ नवीन अङ्कल। नवीन अङ्कल आन्टीको याद आएर सोगाएर उता कहाँ म्याग्दी हेरे बागलुङतिर हेर्ने बोकेर। बबाल।
काँडा निकाल्ने धेरै छ त हो।
त्यो जलजला भनेको चाहिँ म्याग्दी र बागलुङको सिमाना भन्छ कि होइन, म्याग्दी र अलिक परैसम्म पर्छ, यो पुरै म्याग्दीमै पर्छ जलजला।
धेरै त्यो हाल्दाखेरि उयो भएको छ।
गुर्जगादेखि म्याग्दीमा पर्छ नि। हामी त बागलुङदेखि म्याग्दीमा आएको। म हिजो टोइलेटै नगएर आएँ, एक्कासी म्याग्दीमै आज बिहान सब टोइलेट गएछन्। अनि पानी कटा छ कटा गएँ के गरेँ के, म त छेउमा गएर म त उचालेर बाहिर राखेँ नि नठा भने यस्तो मिठो निद्रा लाग्यो मलाई। फेरि निद्रा त बबाल लाग्छ मलाई यार।
यार।
हो कि मैले ड्यालो लिएको थिएँ।
ए ड्यालो ल्याएको कि आगो बाल्ने भनेर, आगो बालेर बसौँ ल।
देखाउनु न मरेनी गाउँका मान्छे।
ओ प्रकाश अङ्कल सुनिन्छ कि यार?
गोटा माथि
जा लिएर आइज ल, जा लिएर आइज, मादल पनि लिएर आइज है।
ल म गरिदिएर ल।
मेरो सल पनि ल्याइदे, मेरो स्लिपिङ ब्यागभित्र छ।
सल कहाँ छ? ए ल
हजुर
राम्रोसँग सुत्न पाएन म त राति बौ लाग्यो।
प्रकाश अङ्कल जाम भन्, आउनु भएन भने एकछिन सुतेर फेरि अहिले बोलाउँला। थकाइ लाग्यो होला बिचरा गाडी चलाएर हिजो त्यत्रो। घाम निक्ल्यो, घाम निक्ल्यो है, अब दामी घाम निक्ल्यो ल।
खै तालु
यस्तो गरेर कस्तो दामी, आफ्नै फेस त राम्रो देखिन्छ कि, कालो मान्छे गोरो देखिन्छ क्या घामको छेउमा।
टाइम्स उमाल्ने टाइम
भनेपछि आफ्नै घाममा नि चिनेनन्। क्या दामी देखेको लाइट।
रिफ्लेक्सन आयो यार मेरो त।
आउँछ मामा। मामाको फेरि फोटोग्राफी भिडियोग्राफी चलिरहेछ। प्रकाशसँग अल्छी बुढा सल ओरेर हिँडेछन् उहाँ, बल्ल बल्ल बोलाउनु गएको।
15x
यति टाढा पो चम्केर हामी त यहाँ। ऊ त्यहाँ आउँदैछन् बुढाहरू। हग्न लाग्यो
ठ्याक्कै आयो के अरे क्यामेरामा।
भर्र गरेको आयो यार। ओ राजु छिटो ले माडल। धुपो बालेर आगो बालेर बस्यौँ जाडो भएर। अब चाहिँ हिमाल खुल्छ होला यो जाडो उ गऱ्यो भने चाहिँ।
गोल्डन मान्छेलाई
प्रकाश अङ्कलको भर्खर बल्ल इन्ट्री भयो। चारचोटि पाँचचोटि टोइलेट जाने मान्छे यार राति जाडोमा को जाने?
तिनचोटि आएँ यहाँ, तिनचोटि आउँछ यार त्यतिखेर।
के पहल लाग्यो?
सन्च ढोका खोलेर पुरै जाने।
कहाँ नवीन सल्लाहले भुटले खाएको यार, कहाँलाई भन्ने।
कहाँ गयो यार, धेरै बेर भएन आउनु भनेर गएर
के भएर चाहिँ अङ्कल तपाईँ टोइलेट जानुभयो नि राति, नवीन पनि जानु मन रहेछ, अनि उसले डर लाग्यो।
होइन त्यो बस्ने ठाउँको कुनामा गरेछ त।
प्रकाश बुढा आउँदै आएनन्।
के अरे
त्यो बस्ने ठाउँको कुनामा,
कहाँ बस्छ कुना?
अटो घटिया गोठमा, घटिया गोठमा कसले
त्यो घरको कुनामा गरे।
कसले अघि रहेछ त्यहाँ?
त्यो भड्के कोटको बाहिरपट्टि हो यार, मैले
त्यही रहेछ
त्यो भड्के कोटको पछिपट्टि हो कि मैले पर खोल्छ हुन्छ यता आउनुबाट खोल्छ यार।
त।
होइन यता के यो वरपट्टि हो। है ओर उतापट्टि हो।
नवीन अङ्कल म मामा नि हो नि टोइलेट नगए मामा।
पहिला नगएका यिनीहरूलाई यार चोक पानी लात्थो खुवाउनु पर्ने यार।
त्यही त नि यार। दुखेको छ मेरो पनि। होइन मैले बिहानसम्म जान्न थियो होला अङ्कल, धेरै बेर भएर नि आउनुहुन्न यार, कहाँ जानुभयो भनेर।
त्यही भएर ल बुढा हुँ साथी भयो भने त गएपछि
जारको दरमभित्र मुसा पसेछ, अनि त्यो मुसा अर्को त्यसैमै बिरालो आएछ।
मुसा पसेछ नि, कथा सुनाउँदै हुनुहुन्छ है मामाले।
अनि मुसाले भनेछ मलाई यो दरमबाट निकाल, तँलाई म खाना दिन्छु भनेपछि बिरालोले मुसो निकालेछ।
भन्छ।
निकालेपछि मुसो बाथ्यो, दौडेर डुलाभित्र पसेछ। अनि त्यसले तैँले खाना दिन्छौ भने खोइ भन्दा जाँडखा तालमा के भने भने। त्यस्तै जाँडखा तालमा के गीत गाइहाल्यो।
बेलुका रक्सी खाएको यो मामालाई पो हो।
यसै गरी
यो हिमाल त अहिले खुल्छ के होइन? अहिले खुल्छ ल,
बल्ल हिउँ त पर्दैछ अनि
अहिले सेतो भयो भने देखिन्छ कि।
देखिन्छ।
के रहेछ हेरौँ न, त्यो के रहेछ त्यो डुलाभित्र हेरौँ न, हेरौँ न ओह्रालो जाउँ न हेरौँ न।
भोगे त्यहाँ होटेलको सामान छोड्यो होला कि। ल गएर हेरेर आउनु ल।
यहाँ ओह्रालोमा के छ?
यहाँ ओह्रालोमा के छ हेर्ने रे क्या मामा?
आउनु न,
ल हेरेर आऊ ल।
आउनु न यार,
त्यो उकालो हिँड्नै गाह्रो हुन्छ अङ्कल अहिले।
हुन्न कि आऊ आऊ के डुलाभित्र पस्न लागिसक्यौँ हामी।
म त सक्दैन। अँ ल ल, यस्तो चिसो आएछ उता हिउँ परिसक्यो।
खोइ आऊ
जलजला जलजला हिमालमा उतातिर ऊ त्यहाँ पर चाहिँ अलिअलि स्नो देख्नु होला नि त त्यहाँ नि, अलिअलि छ के। यता चाहिँ टक्क अब घाम छैन अनि ऊ पनि छैन के अरे, हिमाल पनि देखेको छैन, अलिकति चिसो। उता हिमालतिर हिउँ पर्दैछ, हिउँ परेको यहाँबाट देखिन्छ नि, नजिकै छ के अरे। हामी चाहिँ अब यहाँ माथि आगो तापेर बस्छौँ एकछिन आगोमा, अनि अर्को भ्यू पोइन्टमा जान्छौँ। यहाँ घाउ भएको छ ओठमा, लिपगार्ड लगाएर सुतेको राति। अनि त्यसपछि बल्ल हामी गोठतिर हामी बस्ने ठाउँमा जान्छौँ।
पनौती लाग्यो नि यार आज त यार।
लाग्यो मामा लाग्यो।
त्यही भन्दा यार म पनौती हो कि के हो यार, म जहाँ जान्छु यस्तै हुन्छ यार।
कोरियाबाट हिमाल हेर्न आएको मान्छे देखायो हिमाल। मामाले मैले हिजो भनेको छु नि मामा, रातो खैरो कपाल गराएको भएर
के कुरा ए अँ त अनि कोरियन भनेर मलाई अनि नागरिकता चाहिँ दिनु
नागरिकतै माग्यो नि यहाँ ढोरपाटनमा, ढोरपाटनको मान्छेलाई। आइए
के गर्नु अब,
नियम फलो गर्नु पर्यो।
गरिहाल्यो नि।
यस्तो दामी छ कि हिँड्ने रुट पनि, यता यस्तो ढुपीहरू पुरै ढुपीहरू होइन, बब्बाल कि। यतातिर हिँड्दैछौँ जाडोमा। यहाँबाट जाने बाटो रहेछ, यताबाट कहाँ कहाँ जान्छ म्याग्दीतिर, यहाँ लुलाङ मरेनी गाउँ यहीँ पल्तिर छ कि, नजिकै छ। जाडु मामा जाडु, तपाईँको मैले यहाँ नेता मामा भनेर गोल्डन मामा भनेर लाइभमा चिन्यो नि मामा, नेता मामा भनेर चिनाउँछु भनेको थिएँ कि, किन भन्नु न, नेताहरूको भुँडी ठुलो हुन्छ। ए कस्तो हिँड्ने रुट पनि कति राम्रो रहेछ त है,
ठाउँ त राम्रो हो, के गर्नु
राम्रो। आज हिमाल फेरि हामी पनि त्यो पानी पर्छ भनेर देखाएको आउने उस्तै कि हिउँ, फेरि टाइम यही बेला भयो, हिउँ पर्छ होला जस्तो लाग्यो।
अब, के भन्नु, टाइमै यही बेला मिल्यो
हिउँ चाहिँ पर्छ होला आज पक्कै पनि मामा। यतातिर हिमालको जरामा हिउँ परे।
परिरहेछ त्यसो तर हिउँ परे।
झमझम पर्यो पानी गुर्जाघाटैमा। ए गुर्जाघाट भन्ने त यता यहीँको नाम लिएर चाहिँ गुर्जाघाट, गुर्जाघाट।
त्यही गुर्जा हो कि
अब तल जाने हो अहिले एकछिनमा, खानासाना के के खाइन्छ कि तल खाइन्छ कि, त्यसपछि हिउँमा चिप्लिँदै चिप्लिँदै अनि बल्ल जाने। नवीन
कलिलो त मलाई सोध मलाई
हामी यता बसिरहेको, नवीन अङ्कल यहाँ घुरेर सुतेर, यता मादल बजाउँदै मासु पोल्दै खाँदै दुईजना डाँडातिर गइसके। पोका पाकी सब बोकेर आउँछ लाग्यो है।
यो पनि अल्लाहरू पकाउनु पर्यो मासु पकाउनु।
यो टमाटर बेलुका चाहिँ यहाँ आगो फुकेर बस्यो, पहिला पनि आगो फुकेर चाहिँ यहाँ, त्यही भएर नाच्ने हो।
एकचोटि गुरु गरा
स्याले स्याले घिउ खायो क्याले तिम्रो बाजे बिरालो टाउकाले भन्नेमा।
बिरामी तपाईँले अनि त्यस्तो होइन हो,
त्यो गीत छ के, स्याले स्याले घिउ खायो क्याले।
आउँदै होइन।
उ त्यो नवीन हो, त्यो पुरा पोका सोका बोकेर हिँडेछ। नवीन, ओ नवीन, आ खतरा छ यार।
हामीलाई चिसो भएर हामी त एकछिनमा बोलाएको है गाइस।
ए कपी किताब फलाम प्लास्टिक भन्नु।
कागज कागज
यता यहाँ 360 पनि हुँदैछ हाम्रो क्यामेरा सुट। हिँड्दैछौँ। उता चाहिँ हिउँ पऱ्यो के, त्यहाँ चाहिँ हिउँ परिरहेछ के त्यो साइडमा।
होइन, एकछिन सुत्न दिँदैन के यार, लास्टमा आएर यार। आएर फेरि लिएर भाइ साहबहरू यसो कागज फलाम का टुक्राहरू तपाईँहरू दिनुहोस् भयो, दिनु
भन्ने।
पुरानो भाँडाकुँडा कालो कालो कसौडी।
ल्याउनु ल्याउनु भयो।
ए हेलिप्याड छ है जलजलामा। फर्किनु लागेको छौँ हामीहरू।
ट्राइपोड चाहिन्छ, ट्राइपोड चाहिन्छ क्या।
म जाउँ गाह्रो सबै बाई बाई चल्दैन भनेर जाऊँ कि।
बाई बाई जलजला। हिमाल हिमाल देखिएन,
हिमाल त यसको बाद हिउँ पर्दैछ भने कहाँबाट हिमालै खुल्दै खुल्दैन।
हिउँ पर्दैछ त्यता। टाप्के हल्लाउँदै राजुले टाप्के हल्लाउँदै।
राजु ताकेको होला नै त्यो कालो कालो ताकेको त देखेन के त यार।
गाइस बोका हेर्ने हो, बोका बोका हेर्ने हो,
बोका हेर्ने हो। हेर्ने भनौँ है गाई।
हेर्नु है भनौँ।
भर्खरै परेको हिउँ हो कि यो चाहिँ। जाडो अति जाडो छ है तेरी। टल्लो जलजला आइसक्यो हामीहरू चाहिँ है, उताको डाँडा काटेर। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। है सै सै। यहाँ तिनजना, उताका तिनजना पोका पन्त्रा बोकेर मजा गन्छ फेरि यहाँ सब सामान त। हेलो जलजला आयो आयो। हिउँ पऱ्यो कि भर्खर चाहिँ, अलिअलि देखिन्छ होला सेतो सेतो होइन, मजाले दामी हिउँ परिरहेछ। आज हिउँ पर्छ होला जस्तो लागिरहेछ। अब झर्दैछौँ कि हामी, के हुन्छ कस्तो हुन्छ। पोका पन्तिर बोकेर अब तलतिर खाना पकाएर खानुपर्छ, पानी छैन माथितिर। तल्लो जलजलामा पनि आइसक्यो हामीहरू, हिउँ परिरहेछ। हिउँ पऱ्यो ए मायासालाई हिउँ पऱ्यो। स्नो परिरहेछ कि अब स्नो परेछ, नजाने हो भने गाडी जान्न फेरि यतातिर रोकिन्छ। त्यही भएर चाहिँ तलसम्म ढोरपाटन गएर कता कता के के हुन्छ त्यतिर हुन्छ हाम्रो आज है। टाउको दुखिरहेछ चिसोले, म त के गर्ने होला, मर्छु के जस्तो भएको छ। झम्के झम्के सजैको बेला किन माया गर्छौ र अबेला, है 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 किन माया गर्छौ र अबेला। फेरि पनि झम्के झम्के साँझैको बेला किन मुया गर्छौ र अबेला। सासै बढ्यो नि, ओह्रालो हिँड्दा नि सास बढ्छ यहाँ त। चौखाँदा दुईटा सुपरे झैँ किन तर्क्यौ चिन्जानै नगरे झैँ सुनि मायालाई ए झ्याम पुतली झ्याम। ए गीत के पो र मैले बिगारेछु के हो? ओ Naveen, oh my god, oh my god, के क्यामेरामै आउनु पर्ने? ओ my God यार, गयो चिप्लेर। म चाहिँ कतिजना लोचन भनेर हेर्ने कि मामा।
सिङ्गल लेसमा छ अहिले त।
फक्लक फक्लक धरे नवीन अङ्कल कसैले पछाडि गएर ठेलिदेऊ न यार।
यति बजारिन्छ बजारियो भने।
पानी छ अङ्कल त्यहाँ, हामी त यताबाट जान्छौँ।
अङ्कलको सिरक त गाडी।
टुलेन र तेरो सिरक हेर्दो, तेरो सिरक हेर्दो टुलेन र कति दिनमा सुक्ने हो? हिउँ पऱ्यो
फाइनल जलजलामा हिउँ पऱ्यो।
झम्के झम्के साँझैको बेला किन माया गर्छौ र बेला।
ए ला ए।
यो टाँसिन रहेछ, हुँदैन रहेछ यार। मजा आउनु रहेछ बुढाहरू आउट ल, हेर न यी।
पाइट फाट्छ क्या, पाइट फाट्छ यार।
के होला यार यस्तो गरेर नि यार, केटाकेटी जस्तो। के होला यार यस्तो गरेर नि यार, केटाकेटी जस्तो। हजुर ल आउनु। अँ जालास फेरि जालास। अब चाहिँ यहाँ खोलाको छेउमा खानासाना पकाएर खान लाग्यो, मासु सासु पकाएर खानासाना पकाएर फोटो खिच्न आऊँ भनेर पुरै खोलै आइस भन्ने क्या यहाँ, कसम यस्तो दामी है। अह यस्तो त तपाईँहरूले देख्नु भएको छ होला भिडियोहरूमा, अब मैले देखाउँछु फेरि हेर्नु है। या टिङ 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 चिनेन कि क्या हो, कस्तो उ छ र यार। ओहो कति साह्रो हो खै यार, डुला त परो, कहाँ परो डुला? अँ त्यहाँ। अँ ल यो चाहिँ खोला है, त्यहाँ चाहिँ खाना पाक्दैछ, यहाँ चाहिँ भात मासु पाक्दैछ।
टावर इन्डस्ट्री फोन गर्नुहुन्छ।
आज कुक चाहिँ नवीन अङ्कल हुनुहुन्छ होइन, ए हिजो पनि अङ्कल हो।
हिजो पनि त मैले
यस्तो दामी ठाउँमा गाडी यहाँ राखेर बाटो चाहिँ यहाँ छ, टक्क यता वरिपरि सट्ट। कसले माझो भाँडा?
फोटो मार्नु जान्छु।
पानी तँ यसै माझ
दाइहरूलाई जान्छु भन्छ हेर त।
अँ के ल मासु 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 पाक्दैछ, उता भात पाक्दैछ।
मासु खाने हो।
ल बाबु ल आगो टाप्ने ल, जाडो भयो होला।
ल ल जाडो ल ल ल एकछिन गिलास हानिहाल।
हानिहाल ल लोकल। अब मिलन मामाको बोतल त्यस्तो बनाइदिए, हँ?
यो चाहिँ तिमीहरू आफै हो, मेरो आमालाई थाहा पाउने अनि अर्कोचोटिबाट रक्सी पठाउँदैनन् यस्तो।
त्यो बोतल पुरा बाङ्गे भइसक्यो यार।
विचार गर है प्रकाश, प्रकाश लगाइदिनु।
अङ्कलले हो।
मैले हेर होइन, म त सुतेको
अँ।
भान्जा भनेपछि त फेरि मान्छेले त ए के हुन्न।
थिएँ।
ए ठिक छ भनेर फेरि बोतल ल्याइदिनुहुन्छ नि तलबाट भर्ती बाङ्गाइसकेपछि त।
खाऊ न खाऊ।
खै मेरो भाग म खान्न यार, उसले गम गइसकेको छ खाने हो भन्छ अझ। के निन लाग्ला जस्तो गर है ज्यान पनि यार।
ए
ल बसेर खाम के इज्जतसँग यार मामा अङ्कल।
पहिला भरे खाऊँ,
अँ
बसेर भए जाने
अनि त्यसपछि लिएर एक मिनट सुत्यो जाउँला है, निद्रा लाग्यो।
हुन्छ हुन्छ, त्यो पनि हुन्छ ल।
हेरिहाल्ने।
ल अब यहाँ बस्नु पोलेटी कसेर बस्नुपर्छ अब।
चाँडै फालिदिउँ न यसलाई। गयो भात
नवीन अङ्कल धन्यवाद ल मिठो मासु पकाएकोमा।
रक्सी खाने न। म काटेको नि मैले हो।
ए नवीनले काट्या, नवीन हिजोबाट काट्यो आज सक्का। फोटो खिच्ने भनेर नयाँ कपडा लाउनु लगाएको अङ्कलले। छि दाँत पनि दुख्ने चिसो छ यार मा कसम।
ल चिसो खाएपछि ठिक हुन्छ।
ढोरपाटन ल जाम है ढोरपाटनदेखि अब झर्न थालेको चिसो रहेछ, अति चिसो।